सामान छुएपछि नराम्रो हुन्छ हामीलाई भन्ने त्यस्तो खालको गर्ने। अनि आफू कहीँ काममा गए पनि ऊ अब गइजाने नमान्ने, अब बच्चा त भइहाल्यो गइहाल्छ नि गाउँमा त। उसले खान्छ, सर्प पनि खायो। अनि अर्को सर्प जिउँदै सर्प समाएर मारिसकेको थियो। अनि गाउँको मान्छेहरू कराउँदा गएर उसलाई फाल्ने, म फेरि लुगा धुन गएको थिएँ खोलामा, मारिसकेको थियो, टाउकाहरू समाएको, सर्पले पुरै कम्मर बेरेको थियो कि। अनि औषधि खुवाए झन् खराब भए जस्तो माने मेरो सङ्ख्यामा। अनि त्यही भएर कहीँ पनि लगेन। अब बिच्छाहरू मारेर खाल्ने, हामीले उसले त्यो खाया देखेर उसलाई छुट्टै छुट्टै सुतायौँ, उसलाई खाना पनि खुवाइदिएनौँ के डरले, त्यस्तो डर लाग्ने हामीलाई।
नमस्कार दर्शकबिन, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ र अनलाइन तुफानको साथमा म मधु आचार्य फेरि पनि यहाँहरूको माझमा उपस्थित भइसकेको छु। पक्कै पनि आज मेरो साथमा को हुनुहुन्छ भनेर यहाँहरूले मेरो हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। एकदमै आफ्नै पीडाबाट गुज्रिएर 10 वर्षसम्म जीवन जिइरहनुभएका एलियनको नामले चिनिनुहुने भगवती ओली दाङबाट काठमाडौँ उपचारको लागि आइपुग्नु भएको छ। उहाँहरूसँग छोटो मिठो कुराकानी गर्नेछु। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
सबैभन्दा पहिला चाहिँ दाङ यहाँको घर चाहिँ
हजुर, दाङ तुलसीपुर नयाँ बस्तीमा पर्छ।
को को हुनुहुन्छ घरमा चाहिँ?
घरमा एउटा छोरा छ अहिले, अब सबै 6 जनाको परिवार छ। अनि बुढो चाहिँ कतार हुनुहुन्छ। अनि यो नानु अनि बाबु पनि यता आएको छ, एउटा ठुलो बाबु उहीँ घरै छ। अनि मेरो ससुराको भान्जा हुनुहुन्छ एउटा बुढा 70 वर्षका घरमा।
जस्तै अब अहिले चाहिँ हामीले बच्चालाई देख्ने बित्तिकै छोरी होइन त?
हजुर छोरी हो।
छोरी 10 वर्षको हुनुभयो, अहिलेसम्म उहाँ बोल्नु भएको छैन।
हजुर। नै बोल्ने छैन।
यो अलिकति एक्स्ट्रा बच्चा अब हेर्दाखेरि एलियन भनेर अहिले दर्शकहरूले त्यसरी एलियनको जस्तो चाहिँ पहिचान दिनुभएको छ होइन। अलि एक्स्ट्रा बोल्न नसक्ने तर चाहिँ जे भेट्यो त्यो खाने भनेर चाहिँ जुन मिडियामा आइरहेछ, यो खास कहिलेदेखि हो? खास अलिकति प्रश्न पारिदिनु।
उसले थाहा पाउने भएपछि अब सर्प देख्यो, सर्पै खाने, मारिने, समाउने, अनि भैँसीमाथि चढ्ने, बाख्रामाथि चढ्ने, त्यस्तो अब आफ्नै व्यवहारले चलिरहन्छ। उसलाई कसैले हान्ने पनि होइन, मार्ने पनि होइन, अनि त्यस्तो गरिरहन्छ। अनि अब बिच्छाहरू मारेर खाल्ने, हामीले उसले त्यो खाया देखेर उसलाई छुट्टै छुट्टै सुतायौँ, उसलाई खाना पनि खुवाइदिएनौँ के डरले, त्यस्तो डर लाग्ने हामीलाई। उसलाई चाहिँ केही पनि भएन।
जस्तै यो चाहिँ जन्मिँदा चाहिँ कस्तो त्यस्तो यस्तो फेसहरू जुन अहिले हामीले अलिक एक्स्ट्रा देखेको छ होइन, त्यो जन्मिँदाखेरि चाहिँ नर्मल बच्चाहरू जस्तै हुनुहुन्थ्यो कि अथवा के थियो?
हजुर, जन्मिँदाखेरि त नर्मली जन्मेर अनि कस्तो राम्रो, उसँगै जन्मेको बच्चाहरूले अब दुधहरू खाने, दिसा पिसाब गर्ने गरेको थिएन। ऊ एकदम टाठो के, अनि रुने, दुधहरू खान खोज्ने, अनि दिसा पिसाब गरेको छिटै। अनि डक्टरले हुन्छ यो विकास हुन्छ, टाउको चाहिँ अलि सानै थियो, विकास हुन्छ, राम्रो हुन्छ, पिर नगर्नु भन्नुभयो। अब हुन्छ कि हुन्छ कि भन्दा झन् यस्तो हुँदै गयो, भएन।
पक्कै पनि यो बच्चालाई यस्तो रोग लागिसकेपछि जो बोल्नु पनि सक्नुहुन्न होइन, अस्पतालतिर अथवा स्थानीय निकायतिर कता देखाउनु भयो कि भएन?
हजुर, 2 वर्ष हुँदाखेरि एकै ठाउँ एकैचोटि लग्यो लखनऊ। अनि औषधि खुवाए झन् खराब भए जस्तो माने मेरो सङ्ख्यामा, अनि त्यही भएर कहीँ पनि लगेन।
औषधि खाएपछि चाहिँ के भयो खास?
2 हप्ता जति औषधि खाएको थियो उसले। अब सानैदेखि दिसा पिसाब कहिले नगर्ने के, बिस्तारामा पिसाब पनि नफेर्ने, बिहानै उठेर गर्ने, अनि दिसा पनि बिहानै एक टाइम गर्ने गर्थ्यो। उसले त्यो औषधि खाएपछि कपडामा नै दिसा गर्न लाग्यो कि। अनि मैले झन् खराब भयो कि भनेर फाल्ने, 22-23 हजार भारूको औषधि फालिदियौँ, त्यति बोकाइदिएको थियो डक्टरले औषधि।
22-23 हजार भारतमा उपचार गरे?
हजुर, लखनऊमा।
के भन्यो डाक्टरले चाहिँ त्यतिखेर के भएको भन्दा चाहिँ के भन्थ्यो?
हुन्छ औषधि खुवाउनुपर्छ अनि भन्नुभएको थियो। अनि फेरि फेरि पनि ल्याइरहने भन्नुहुन्थ्यो। अब आफ्नो स्थिति पनि त्यस्तै, अब एकचोटि जाने बेलामा भारू 70,000 लिएर गएको, अनि नपुगेर फेरि अरूलाई फोन गरेर 10,000 पठाउनु लगाएर आएको घर।
जस्तै बच्चा अलिकति फरक नबोल्ने देखेपछि अब शत्रु मित्र जसको पनि हुन्छन् होइन, गाउँ छिमेकमा चाहिँ यस्तो बच्चा देखिसकेपछि तपाईँहरूलाई चाहिँ के कस्तो खालको व्यवहार हुन्थ्यो, के भन्थ्यो खास?
नराम्रो व्यवहार हुन्छ नि। अब यस्तो बच्चा जन्मिएको छ, अनि यस्तो बच्चा जन्माएर मान्छेहरू डराउँछन्, अनि राम्ररी हेर्दैन, अनि उसले यस्तो सामान छोइदिन्छ, अनि अब हुन्छ नि त उसले सामान छोएपछि नराम्रो हुन्छ हामीलाई भन्ने त्यस्तो खालको गर्ने। अनि आफू कहीँ काममा गए पनि ऊ अब गइजाने नमान्ने, अब बच्चा त भइहाल्यो गइहाल्छ नि गाउँमा त। अनि जाँदाखेरि अब तेरो बच्चा अरे यस्तो गर्ने उस्तो गर्ने भनेर कति गर्ने, मैले कान बुजेर ढोका थुनेर भित्र रुने, उसलाई समाउने गर्थेँ। अनि यस्तो ऋण खाएर जन्माएको नि, अनि यस्तो बच्चा अनि कुन जुनीमा ऋण खाएर यस्तो जन्माएको भन्ने कति हो कति भन्ने के छिमेकमा त्यस्तो हेला गर्नुहुन्थ्यो। अब चाहिँ अलि गर्नु भएको छैन। पहिला पहिला त धेरै पीडा कति भोग्यो भन्ने कुरा त कति हो कति
बच्चाको कारणले बच्चाले कतै काम बिगारिदिएर अथवा नचाहँदा नचाहँदै बच्चा हो थाहा हुँदैन होइन, त्यस्तो पीडाले गर्दा घरमा आएर एक्लै रोएको क्षण छ कि छैन?
छ। म त कति रोएको छु कति। अन्त अस्ति मिडियाहरू पनि जानुभएको रहेछ। अनि उता ठुलो छोरोलाई पनि मलेरिया भएको थियो कि, औषधि गरेर लगेको। अनि यो नानु र बाबुलाई मात्रै घर छोडेर कि अनि लगेपछि अनि मिडियाहरू जानुभएको रहेछ। अनि म त्यस्तै भिड त उतातिर बसेर रोइरहेको थिएँ। अनि आउनु क्या आउनु, अनि इन्टरभ्यू लिन आएछौँ हामी दिनु, अनि यति टाढा काठमाडौँबाट आएछौँ भन्नुभएको थियो। अनि गएँ। अनि जाँदा पनि कति सकेन कि दिन, मस्तै पीडा छ नि त मलाई त। अनि भिड त गएर रोइरहेको थिएँ, त्यहाँहरूले फेरि झ्यालबाट खिच्नु भएको रहेछ कि। अनि त्यो हेरेको छौँ भन्नुभएको थियो, विदेशतिरबाट सहयोग गर्छौँ भन्नुहुन्थ्यो।
पक्कै पनि अहिलेसम्म चाहिँ त्यो भिडियो हेरिसकेपछि नानीलाई तपाईँलाई धेरैतिर चिन्नुहुन्छ, बिरामी बच्चा पनि सबैले थाहा पाइसक्नु भएको छ, सहयोगहरू चाहिँ आएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म अब कुनै कुनै मिडियाले 1000-500 दिनुभएको थियो पहिला पहिला। अब पहिलो यहाँको नाम मैले थाहा भएन। अब काठमाडौँ विष्णु भाइले ल्याइ पुर्याएपछि यहाँले गर्नुभएको छ। अरूले गर्छौँ त भन्नुभएको छ, तर दिनुभएको छैन अहिलेसम्म।
उपचार गराउनुको लागि यहाँसम्म ल्याउनु भएको छ होइन, अहिलेसम्म हस्पिटल कुनै देखाउनु भएको छैन?
नै देखाइएको छैन,
जस्तै गाउँतिर चाहिँ धामी झाँक्रीको पनि विश्वास राख्छन् होइन, त्यस्तोतिर पनि अलिकति बच्चा नबोलेपछि बा चाहिँ केही त्यस्तो कारणले हो भनेर त्यतिर जानुभयो कि भएन?
नै गइएन।
धामी झाँक्रीतिर जानुभएको छैन?
हजुर।
उता स्थानीय डाक्टरहरूले अथवा आफन्तहरूले चाहिँ के भनेर सल्लाह दिनुहुन्थ्यो यहाँलाई?
अब यस्तै हो। अनि यो हुन्न भन्ने गाउँघरतिर अब उसलाई हामीले फेरि कहीँ अब आफ्नो स्थिति पनि त्यस्तै अब सुन्नुभयो होला नि, मैले अब त्यो इन्टरभ्यू दिँदाखेरि सुन्नुभएको छ, मिडियाहरू धेरै जानुभएको छ नि त। अनि अब घरमा पनि त्यस्तै। अनि उसलाई कहीँ पनि देखाइएको छैन, त्यो एकैचोटि मात्रै हो।
उहाँको बाबा चाहिँ कतार जानुभयो कति भयो?
कतार गएको अब 2 वर्ष हुन्छन्। उहाँ पनि पहिला साउदी बस्नुहुन्थ्यो। अनि अलिअलि कमाउने नानुलाई उपचार गर्ने भन्ने बेलामा उहाँलाई गाडीले हानेर खुट्टा भाँच्यो। फेरि 2 वर्ष यहीँ बिएनबी हस्पिटलमा उपचार गरेर 2 वर्ष पुगेपछि फेरि रड निकालेर जानुभएको छ। अहिले अब आउने मङ्सिरमा 2 वर्ष हुन्छन्।
जस्तै च्याउ खाएर बेहोस भएको भनेर पनि एउटा हामीले सुनेका छौँ, त्यो चाहिँ खास के हो, खास त्यो अलिकति बताइदिनु न। सर्प खाँदा केही नहुने होइन, बिच्छी खाँदा केही नहुने अथवा त्यो चाहिँ खास के हो?
उसले खान्छ, सर्प पनि खायो। अनि अर्को सर्प जिउँदै सर्प समाएर मारिसकेको थियो। अनि गाउँको मान्छेहरू कराउँदा गएर उसलाई फाल्ने, म फेरि लुगा धुन गएको थिएँ खोलामा, मारिसकेको थियो। टाउकाहरू समाएको, सर्पले पुरै कम्मर बेरेको थियो कि उसले टाउको चपक्क पारेर यहाँ मुखमा लगिराख्यो। अनि सबै चिच्याउँदाखेरि गएर फाल्यौँ, त्यसलाई पनि मारिसकेको थियो। अनि उसले बिच्छी पनि खायो। अनि त्यो
काँचै खाने?
काँचै फाल्नै मिल्दैन त, अब मुखमा हाल्यो भने त उसले चबाएर खाइहाल्छ। अनि त्यस्तो गर्ने गर्छ। अब भैँसीमाथि चर्ने, आफ्नो अब अगाडि जे देख्यो त्यही खाने, त्यस्तो गर्छ।
पक्कै पनि त्यो गाडीमा पनि तपाईँको गाडीले चाहिँ गाडी मुनिबाट पनि बाँच्या, गाडीले पनि त्यो केही भएन भन्ने खालको कुरा पनि थियो, खास त्यो चाहिँ के भएको थियो, कहिले चाहिँ कहाँ त्यो खास के?
हजुर, त्यही स्कुल लेट्रिन लेभलको बस आयो रहेछ उताबाट। अब हामी अलि घर पछाडितिर छ कि, अनि यो दौडिँदै गएको रहेछ। अनि उता बस मच्चेर आएको। अनि यो बस आउँदा आउँदै स्वाट्ट थचक्कै बसेछ कि। अनि बस्दाखेरि अब त्यो उसलाई पाङ्राले छोएन। अनि गाडी चाहिँ यो माथिहरू सुइट्ट गयो अगाडि। अनि गएपछि त्यो बसको खलासी झरेर मलाई गाली गर्दै अनि यस्तो भयो बच्चा नहेर्ने अनि भनेर रिसाउनु भयो कि। अनि पछाडि हेर्दाखेरि ऊ टुस्सै बसेछ, केही पनि भएको छैन उसलाई। अनि छिरेको हो एउटा त्यो लेट्रिन लेभलको बसबाट, केही भएन।
पक्कै पनि उहाँ अहिलेसम्म बोल्नु भएको छैन, त्यो अहिलेसम्म केही पनि भन्नुभएको छैन जन्मेदेखिबाट, बा आमा त्यस्तो खालको केही शब्द नि निस्केको छैन मुखबाट?
हजुर, निस्केको छैन।
छैन।
हजुर।
पक्कै पनि एकदमै सबैजनालाई सहयोगको लागि अनुरोध गर्न चाहन्छु। सबै दर्शकहरूले जो जसले हेरिरहनु भएको छ, हाम्रो अघिल्लो भिडियोहरूमा पनि यहाँहरूले धेरै सहयोग गर्नुभएको छ र फेरि पनि त्यस्तै सहयोगको अपिल गर्दै, सहयोगको अपेक्षा राख्दै सानै नानी 10 वर्षको उमेरमा एकदमै बोल्न नसकेर आफ्नो एकदमै छुट्टै पीडा छ उहाँहरूको, सहयोग गरिदिनु होला। उपचार गर्नको लागि एकदमै अभावमा हुनुहुन्छ, सबैजनाले जे जति सकिन्छ आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। र विशेष गरी बुवा चाहिँ कहिले आउने तयारी छ खास?
बुवा अब 2 वर्षको आउँछु, दसैँ तिहार मान्न भन्नुभएको छ।
दसैँ तिहारमा आउनुहुन्छ अरे?
हजुर।
के भन्न चाहनुहुन्छ हाम्रो सबै दर्शकहरूलाई?
सर्वप्रथम यो जुन यहाँसम्म ल्याइ पुर्याउने मिडियालाई धेरै धेरै शुभकामना दिन चाहन्छु र यो हेरिरहने दर्शकहरूले पनि उसको उपचारको लागि सम्भव भएसम्म सहयोग गरिदिनु होला भन्न चाहन्छु।
गाउँतिरको मान्छेहरूले चाहिँ अलि सहयोग गरेको ओरेको त्यस्तो छ कि छैन? गाउँ वरिपरि छिमेकीहरूले चाहिँ
कसैले गर्नु भएको छैन, कहाँ गर्ने उसलाई त। अब मलाई त्यस्तो भन्ने अनि उसलाई उल्टै त्यस्तो हेला गर्छन् अनि यहाँ पिट्ने, अब उसले बिठाइ नगरे पनि आयो भनेर पिट्ने त्यस्तो गर्छन् नि त।
बच्चा यस्तो जन्मिँदा गाउँ छिमेकमा चाहिँ अलिकति नकारात्मक कुरा गर्नेहरू, कुरा काट्नेहरू बढी हुन्छन् मलाई जहाँसम्म लाग्छ। एकदमै गलत किसिमका बोलीहरू जस्तै बोक्सी सोक्सी यस्तै यस्तै कुराहरू पनि भन्छन् नि, यस्तो चाहिँ तपाईँलाई भनेको छन् कि छैन अहिलेसम्म?
त्यो त भने छैनन्, बरु यस्तो ऋण खाएर हो कि अनि कुन जुनीको ऋण खाएको थिएँ अनि यस्तो मलाई नसुन्ने गरी भने पनि अब मेरो कानमा त सुनिहाल्छ नि त, अब गाउँघरको कुरा त सुनिहाल्छ भन्दा नि अब जोरैले भन्छन् नि त, आफू कामबाट आउँदाखेरि भनिरहेको हुन्छन् कि अनि कुन जुनीको ऋण खाएर हो नि यस्तो बच्चा पाएको अनि भन्ने। अनि मैले उसलाई अब हानेर पनि उसले बुझ्दैन नि, अनि अब उसलाई समाएर भित्र लग्ने, अब छोरालाई किन जान्ने त्यस्तो अनि भन्ने बेलामा गइजान्छ त मम्मी, अनि उसले बिठाइ त गरे होइन, जाने भरि गएको हो नि भन्ने। अब पहिला पहिलाको जस्तो त्यस्तो बिठाइ गर्ने त्यस्तो जाने पनि गर्दैन कि, अब त अलिक कम भएको छ।
पक्कै पनि उपचारको लागि यहाँसम्म आइसक्नु भएको छ, एकदम हिँडिरहनु हुँदो रहेछ हो उहाँ?
हजुर, दौडिन त कसैले भेटाउनै सक्दैन।
दौडिने कुद्ने त्यो। अनि सर्पहरू त्यो जुन खाँदाखेरि चाहिँ विषहरू हुने त्यस्तो खालको केही त्यो उहाँहरूलाई केही त्यस्तो भएको छैन? टोकेको छैन अहिलेसम्म?
नै टोके छैन, कसैले टोक्दैन उसलाई। भैँसीको मुखभित्र हात हालिदिँदा धौधौ निकाल्छ भैँसीले, टोक्दैन।
पक्कै पनि अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ। सबैजनाले सहयोग गरिदिनु होला र विशेष गरी अपिल गर्न चाहन्छौँ हामी देशभर रहनुहुने, देश बाहिर रहनुहुने नेपालीहरूले यो बच्चाको अवस्था देखिसकेपछि बच्चालाई बचाउनका लागि, बच्चाको आवाज खुलाउनका लागि र उहाँलाई स्वस्थ बनाउनका लागि जसरी आमा लागि पर्नु भएको छ त्यसै गरी मेरो मित्र विष्णु बुढाथोकी र प्रेम सर, प्रेम पुन सर दुवैजनाले चाहिँ काठमाडौँसम्म ल्याइपुर्याउनु भएको छ उपचारका लागि। सहयोग गरिदिनु होला सबैजनाले र अपिल गर्न चाहन्छु। विशेष गरी के भन्न चाहनुहुन्छ अन्त्य अन्त्यतिर दर्शकलाई?
दर्शकहरूले अब हेरिरहनु भएको छ, अब युट्युब च्यानलहरू सबैले हेर्नु भएको छ नि, अब धेरै च्यानलमा भाइरल भइसकेको छ ऊ। अब उसको उपचारको लागि उसलाई काठमाडौँसम्म पनि ल्याइया, सबै हेर्ने दर्शकहरूले सहयोग गरिदिनु होला र उसको जिन्दगी राम्रो हुन्छ भने हजुरहरूले धेरै नभए पनि थोरै थोरै भए पनि सहयोग गरिदिनु होला, त्यही भन्छु मैले।
पक्कै पनि मैले अब पैसा त खासै बोकेको छुइनँ, तर यो ट्याक्सी भाडा मात्रै भए पनि हुन्छ, मैले थोरै भए पनि यहाँलाई सहयोग गर्न चाहन्छु र विशेष गरी उपचार गर्नको लागि सम्पूर्ण देशभर रहनुहुने, विदेशमा रहनुहुने नेपालीले फेरि पनि दुई हात जोडेर चाहिँ अनुरोध गर्न चाहन्छु, सहयोग गरिदिनु होला। र विशेष गरी एकदमै धेरै धेरै धन्यवाद जसले काठमाडौँसम्म ल्याउनु भएको छ। सबैजनालाई thank you very much भन्दै सहयोगको अपिल राख्दै उहाँको नम्बर हामीले स्क्रिनमा छोडिदिएका हुनेछौँ, फोन गरेर सहयोग गर्न सक्नुहुन्छ। Thank you very much, समय दिनुभयो, धेरै धेरै धन्यवाद।